सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालकै पहिलो नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आजदेखि औपचारिक रूपमा सञ्चालनमा आउँदै सर्वसाधारणले अझै 3 महिना कुर्नुपर्ने।
17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा नयाँ ट्विस्ट। वरिष्ठ प्रसुति रोग विशेषज्ञ डाक्टर नूतन शर्मा र बिचौलिया युवतीबीच आर्थिक कारोबार फेला।
बालेनको प्रचारपछि डीडीसीको कारोबारमा छलाङ, बजारमा उत्पादनको माग बढेसँगै वर्षौंदेखिको किसानको बक्यौता भुक्तानीमा ठूलो सुधार, 6 महिनाको पर्खाइ 2 महिनामा झर्यो।
नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको माग गर्दै आन्तरिक विद्रोह सुरु। पूर्व अखिल नेताहरूद्वारा पार्टी पुनर्गठन अभियान घोषणा।
भिसामा कडाई गरेपछि अस्ट्रेलियामा पढ्न जाने नेपाली विद्यार्थीको भिसा अस्वीकृत हुने दर अहिलेसम्मकै उच्च, 64% विद्यार्थीको भिसा अस्वीकृत।
एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र लिक गर्नेको नाम सार्वजनिक, सीआईबीको अनुसन्धान जारी।
विद्यार्थीको भविष्यसँग खेलवाड गर्नेहरू जेलमा सडिरहेको भारतीय प्रधानमन्त्री मोदीको दावी, संसदबाट कडा कानून ल्याउने तयारी।
र एक दिवसीय विश्वकप छनौटमा सिधै पुग्ने नेपालको लक्ष्य कठिन बन्दै लिग 2 को तेस्रो खेलमा आज नामिबियाको सामना गर्दै।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 11 गते सोमबार, सन् 2026 जुलाई 27 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:23 झुल्किएको घाम बेलुकी 6:56 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं नागढुङ्गा सुरुङ मार्ग आजबाट सञ्चालनमा आउँदै सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ प्रवेश गर्ने मुख्य नाका थानकोट नागढुङ्गामा निर्मित नेपालकै पहिलो सडक सुरुङ मार्ग आजदेखि औपचारिक रूपमा सञ्चालनमा आउँदैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको प्रमुख आतिथ्यतामा आज एक विशेष समारोहका बीच सुरुङ मार्गको उद्घाटन गर्न लागि हो। सार्वजनिक तालिका अनुसार आज बिहान 10:25 सुरु हुने उद्घाटन कार्यक्रम मध्याह्न 12:15 चल्नेछ। कार्यक्रमको सुरुवातमा पण्डितहरूद्वारा स्वस्ति वाचनसहित विशेष पूजापाठ गरिनेछ भने मन्त्री लम्सालले पानस प्रज्वलन गरेर औपचारिक उद्घाटन गर्ने कार्यतालिका छ। त्यस लगत्तै सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले 29 अर्बको लागतमा निर्माण सम्पन्न भएको यस ऐतिहासिक परियोजनाको संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। आयोजनाको मुख्य दात्री निकाय जापान सरकार र जाइकाको समेत विशेष उपस्थिति रहने कार्यक्रममा जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको र नेपालका लागि जापानी राजदूत माएदा तोरुले सम्बोधन गर्नुहुनेछ। उद्घाटनका क्रममा मन्त्री लम्साल, जापानी राजदूत, जाइका अध्यक्ष, भौतिक मन्त्रालयका सचिव र सडक विभागका महानिर्देशकले संयुक्त रूपमा रिबन काट्ने कार्यक्रम छ। मन्त्री लम्सालबाट नेपालतर्फको शिलालेख अनावरण तथा जापानी अधिकारीहरूबाट जापानतर्फको स्मारक ढुङ्गा अनावरण गरिएपछि सुरुङभित्र गाडी चलाएर औपचारिक रूपमा सवारी आवागमनको सुरुवात गरिनेछ। सुरुङ मार्गको उद्घाटन भए लगत्तै आम सर्वसाधारणका सवारी साधनले भने तत्काल सो मार्ग प्रयोग गर्न पाउने छैनन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार सुरुवाती चरणमा सुरक्षा मापदण्डलाई ध्यानमा राख्दै एम्बुलेन्स, दमकल र सुरक्षा निकायका अत्यावश्यक सवारी साधनलाई मात्र प्रवेशको अनुमति दिनेछ। सम्पूर्ण सुरक्षा र प्राविधिक परीक्षण पूरा गरेर सुरुङ मार्ग पूर्ण रूपमा सर्वसाधारणका लागि खुला हुन अझै करिब 3 महिना लाग्नेछ।
ललितपुरमा भएको 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर नूतन शर्मा र पक्राउ परेकी बिचौलिया युवती राधिका गोतामेबीच प्रत्यक्ष आर्थिक कारोबार भएको फेला परेको छ। ललितपुरको ग्वार्को स्थित B&B अस्पतालको आईभीएफमा कार्यरत डाक्टर शर्माले गोतामेको मोबाइल बैंकिङ खातामा पटक पटक गरेर रकम पठाएको प्रमाण प्रहरीले फेला पारेको हो। प्रहरी हिरासतमा रहेकी 21 वर्षीय राधिका गोतामेको मोबाइलमा डाक्टर शर्माले 50-50 हजार रुपैयाँ पठाएका डिजिटल स्क्रिनसटहरू भेटिएका छन्। यस प्रकरणमा डाक्टर शर्माले बिचौलिया गोतामेलाई 50,000 रुपैयाँ पठाएको र गोतामेले पीडित किशोरीलाई जम्मा 30,000 रुपैयाँ दिएर डिम्ब झिक्न लगाएको अनुसन्धानबाट खुलेको छ। आर्थिक प्रलोभनमा पारेर अवैध रूपमा डिम्ब झिकिएको भन्दै पीडित किशोरीले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दिए पनि डाक्टर शर्मा भने अहिलेसम्म पक्राउ परेकी छैनन्। प्रहरी स्रोतका अनुसार उनी हाल फिलिपिन्स पुगेकी छन्।
यसअघि पनि लिङ्ग पहिचान गरी गर्भपतन गराएको अभियोगमा मेडिकल काउन्सिलबाट 3 महिनाका लागि निलम्बनमा परेकी डाक्टर शर्माको यो करतुतपछि डिम्ब झिक्ने मुख्य डाक्टरलाई तत्कालीन कानूनी दायरामा ल्याउन पीडित परिवारले माग गरेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता गौतम मिश्रले घटनाको गम्भीरतापूर्वक अनुसन्धान भइरहेको र दोषी जोसुकै भए पनि कानूनी कारबाही गरिने दावी गरेका छन्।
नेकपा एमाले भित्र नेतृत्व परिवर्तन र पुस्तान्तरणको माग गर्दै आन्तरिक विद्रोह चुलिएको छ। एमाले पुनर्गठन अभियानमा भातृ संगठन अरेना सोभियोका पूर्व नेताहरू ठूलो संख्यामा सामेल भएका छन्। बागबजार स्थित होटल हार्दिकमा आइतबार पूर्व अध्यक्ष नवीना लामाको संयोजनमा भएको विशेष भेलाले वर्तमान मूल नेतृत्वलाई निशर्त विदा लिन आग्रह गर्दै पार्टी पुनर्गठनको शङ्खघोष गरिएको हो। भेलालाई सम्बोधन गर्दै एमाले केन्द्रीय सदस्य एवं अखिलका पूर्व अध्यक्ष ठाकुर गैरेले वर्तमान नेतृत्वले हात हल्लाउँदैमा अब पार्टीमा ऊर्जा नआउने भन्दै सम्मानजनक बहिर्गमनको प्रस्ताव अघि सार्नु भएको छ। वर्तमान कमिटीहरू विघटन गरेर नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने गैरेको तर्क छ। यस्तै भेलामा केन्द्रीय सदस्य रचना खड्का, पूर्व नेताहरू मेनुका पछाई र उषा किरण तिमसिनाले एमालेका युवाहरूको आत्मविश्वास गुम्दै गएको भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीको विदाई ग्रेसफुल नभई निशर्त हुनुपर्ने धारणा राख्नु भएको थियो। अखिलका पूर्व महासचिव नरेश रोकाय, नेताहरू तपेन्द्र शाही र मोती विश्वकर्माले विगतमा पार्टीले गरेका गल्तीहरू विद्यार्थी आन्दोलनले नै सच्याएको इतिहास स्मरण गराउँदै नेतृत्वले विदा नलिन्जेल दास बनेर नबस्ने र यो अभियानलाई देशव्यापी रूपमा जारी राख्ने चेतावनी दिनुभएको छ। भेलामा अखिलका पूर्व अध्यक्षहरू माधव ढुङ्गेल, समीक बडाल र सुजन कडरिया लगायतको बाक्लो उपस्थिति थियो।
अस्ट्रेलियामा उच्च शिक्षा अध्ययनका लागि आवेदन दिने नेपाली विद्यार्थीको भिसा अस्वीकृत हुने दर अहिलेसम्मकै उच्च भएको छ। अस्ट्रेलियन सरकारले छनौट प्रक्रियामा कडाई गरेपछि नेपालबाट आवेदन दिएका मध्ये करिब 64% विद्यार्थीको भिसा अस्वीकृत भएको हो। पछिल्लो समय अस्ट्रेलियाले नेपाललाई इभिडेन्स लेभल 3 मा झारेपछि भिसा प्राप्तिमा झन ठूलो संकट पैदा भएको छ। सबैभन्दा खराब अवस्था व्यावसायिक शिक्षा अर्थात् भेट कोर्समा देखिएको छ, जहाँ खर्च कम लाग्ने र छोटो अवधिका कोर्सहरूमा झण्डै 90% विद्यार्थीको भिसा रिजेक्ट भएको छ। तथ्याङ्क अनुसार 549 जनाले आवेदन दिएकोमा जम्मा 56 जनाले मात्र भिसा पाएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत जनवरीदेखि मेसम्म नेपालबाट आवेदन भएका 7,500 विद्यार्थी मध्ये जम्मा 2,700ले मात्र भिसा पाएका छन्। गत वर्षको सोही अवधिमा 8,000 भन्दा बढीले आवेदन दिँदा 7,000 भन्दा बढीकै भिसा लागेको थियो। एकातिर भिसा लाग्ने निश्चित नहुने र अर्कोतिर भिसा शुल्क मात्रै 2,500 पछि आवेदन दिने नेपाली विद्यार्थीको संख्यामा समेत भारी गिरावट आएको छ। कोभिडपछि विद्यार्थीहरूले कोर्स परिवर्तन गरेर लामो समयसम्म अस्ट्रेलियामा बसिरहने प्रवृत्ति बढेको, रोजगारी र घर भाडाको समस्या चुलिएको भन्दै अस्ट्रेलियन सरकारले भिसामा कडाई गरेको विज्ञहरूको भनाइ छ। भिसा अस्वीकृत हुने क्रम अत्यधिक बढेपछि नेपाल र अस्ट्रेलियामा रहेका शैक्षिक परामर्शदाता तथा कन्सल्टेन्सी व्यवसायीहरू ठूलो चिन्तामा परेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहले रैथाने तथा स्वदेशी उत्पादन प्रवर्धनका लागि गरेको आक्रामक प्रचार र चासोका कारण दुग्ध विकास संस्थान डीडीसीको व्यापारमा उग्र छलाङ आएको छ। सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति लिएपछि डीडीसीले आर्थिक वर्ष 2082-83मा इतिहासकै उच्च अर्थात् करिब 4 अर्ब रुपैयाँ बराबरको वार्षिक कारोबार गर्न सफल भएको छ। डीडीसीका प्रवक्ता नीलकण्ठ गौतमका अनुसार यो अवधिमा संस्थानले करिब 6 करोड लिटर दुध प्रशोधन तथा बजारीकरण गरेको छ। नयाँ सरकारले स्वदेशी ब्रान्डको प्रवर्धनमा देखाएको विशेष चासोका कारण बजारमा डीडीसीका उत्पादनहरूको बिक्री ह्वात्तै बढेको हो। बजारमा माग र बिक्री बढेसँगै विगत लामो समयदेखि आन्दोलित बन्दै आएका दुग्ध उत्पादक किसानहरूको बक्यौदा भुक्तानी समेत सहज बन्दै गएको छ। यसअघि 6 देखि 7 महिनासम्म रोकिने गरेको किसानको भुक्तानी अवधिमा व्यापक सुधार भई अहिले 2 देखि 3 महिनाको रेन्जमा झरेको छ। बजारमा सरकारी दुग्ध उत्पादनको बलियो पकड कायम भएसँगै किसान र संस्थान दुवैमा उत्साह थपिएको छ।
नेपालको स्वास्थ्य तथा चिकित्सा शिक्षा क्षेत्रमा सार्वजनिक संस्थानहरूमा सरकारले प्रशासनिक र राजनैतिक नियन्त्रण कायम राख्न गम्भीर चलखेल गरेको सनसनीपूर्ण खुलासा भएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटाका उपकुलपति डाक्टर सुनिल कुमार जोशी र रजिस्ट्रार डाक्टर भीम चन्दलाई पदभार ग्रहण गर्नु अघि नै मिति नखुल्लाइएको अर्थात् अनडेटेड राजीनामा पत्रमा हस्ताक्षर गराइएको स्रोतले बताएको छ। सरकारले आवश्यक परेको खण्डमा जुनसुकै बेला ती पदाधिकारीलाई बर्खास्त गर्ने कानूनी झन्झट बिना नै पदमुक्त गर्न सक्ने गरी यस्तो प्रपञ्च रचेको हो। यो खुलासा चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी र सरकारबीच वार्ता भइरहेका बेला बाहिर आएको छ। डाक्टर केसीले गेटा र चिकित्सा शिक्षा आयोगमा गरिएका स्वार्थको द्वन्द्वयुक्त नियुक्ति तत्काल बदर गर्नुपर्ने पहिलो माग राखेका छन्। वार्तामा सहमति भए सरकारले पूर्व हस्ताक्षरित राजीनामा पत्रमा मिति उल्लेख गरेर उनीहरूलाई तत्काल पदमुक्त गर्न सक्नेछ। यो हरकत गेटामा मात्र सीमित नरही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान न्याम्स, पाटन र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त पदाधिकारीहरूसँग समेत गरिएको बुझिएको छ। विगतमा निश्चित अवधिका लागि नियुक्त गरिएका पदाधिकारीलाई सरकारले हटाउँदा अदालतले पुनर्बहाली गरिदिने नजिर सच्याउन सरकारले यो असंवैधानिक बाटो रोजेको हो। यस अभ्यासले स्वायत्त संस्थाहरूको स्वतन्त्रता पूर्ण रूपमा समाप्त पारेको र पदाधिकारीहरू सार्वजनिक रूपमा असहमति जनाउन नसक्ने गरी सरकारको दबावमा परेको भन्दै चौतर्फी आलोचना र असन्तुष्टि बढ्न थालेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र लिक गर्ने मुख्य व्यक्तिको पहिचान सार्वजनिक गरेको छ। सीआईबीका अनुसार प्रश्नपत्र बाहिर ल्याउने कार्यमा कैलालीको घोडाघोडी नगरपालिका 11 घर भई हाल भक्तपुरको मध्यपुर थिमे बस्ने 33 वर्षीय सन्दीप सिंहको संलग्नता पुष्टि भएको हो। गएको साउन 8 गते सञ्चालित स्नातकोत्तर तहको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनटमै प्रश्नपत्र सामाजिक सञ्जालमा भाइरल भएको थियो। अनुसन्धानका क्रममा एमबीएस फर्स्ट सेक्सन सी नामको वाट्सएप ग्रुपमा परीक्षा सुरु भएको 5 मिनटमै प्रश्नपत्रको तस्बिर पठाइएको भेटिएको छ। यसअघि प्रश्नपत्र लिक भएको भन्दै फेसबुक पेज टियु स्टुडेन्ट्सले स्क्रिनसटसहित त्रिवी प्रशासनको ध्यानाकर्षण गराएपछि सीआईबीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले 2-3 जना शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गरे पनि संलग्नता नदेखिएपछि उनीहरूलाई छाडिएको छ। सीआईबीले मुख्य आरोपी सिंहमाथि कानुनी कारबाहीको प्रक्रिया अघि बढाएको छ।
देशका विभिन्न स्थानमा जारी अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण कोशी र बागमती प्रदेशका मुख्य राजमार्गहरू क्षतविक्षत भएका छन्। कतिपय रणनीतिक सडक खण्डहरू पूर्ण रूपमा बन्द भएका छन् भने कतिपय ठाउँमा जोखिमपूर्ण रूपमा एकतर्फी मात्र यातायात सञ्चालन भइरहेको छ। बागमती प्रदेशका प्रमुख सडकहरूमा बाढी र पहिरोको उच्च जोखिमलाई मध्यनजर गर्दै सरकारले रातको समयमा सवारी सञ्चालनमा रोक लगाएको छ। सम्भावित बाढीको खतराका कारण बीपी राजमार्गमा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सम्पूर्ण सवारी साधन चलाउन निषेध गरिएको छ। त्यस्तै कान्ति लोकपथको हेटौँडा ठिङ्गन ललितपुर खण्डमा पनि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी चलाउन रोक लगाइएको छ। सिन्धुपाल्चोकको 0 किलो र कोदारी दुवै स्थानमा पहिरो खसेका कारण अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। यता कोशी प्रदेशका भोजपुर, इलाम र खोटाङका सडकहरू पनि बाढी पहिरोको चपेटामा परेका छन्। मेची राजमार्गको इलाम राजदुवाली खण्ड पूर्ण रूपमा अवरुद्ध भएपछि वैकल्पिक बाटो प्रयोग गर्न सुझाइएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुरको बोखिम र खोटाङको मामखामा पहिरोका कारण सडक एकतर्फी मात्र सञ्चालनमा आउँदा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्।
जेनजी आन्दोलनका क्रममा जलेर ध्वस्त भएको नयाँ बानेश्वरस्थित पुरानो संसद भवनलाई बालेन सरकारले जेनजी सङ्ग्रहालयका रूपमा विकास गर्ने तयारी अघि बढाएको छ। आन्दोलनपछि नराम्रोसँग क्षतिग्रस्त भएको उक्त भवनलाई पुरानै अवस्थामा मर्मत गरेर सञ्चालन गर्न नसकिने प्राविधिक निष्कर्ष निकाल्दै सरकारले सोही संरचनालाई ऐतिहासिक सङ्ग्रहालय बनाउने प्रक्रिया सुरु गरेको हो। तत्कालीन राजा वीरेन्द्र शाहको पहलमा विक्रमसम्म 2050 सालमा निर्माण सम्पन्न भएको यो भवनलाई वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नाम दिएको थियो। यही केन्द्रको हलमा बसेको ऐतिहासिक संविधान सभाको बैठकले विक्रमसम्म 2065 सालमा नेपालमा गणतन्त्र घोषणा गरेसँगै यसको नामबाट वीरेन्द्र शब्द हटाइएको थियो। नेपालको निकै ठूलो र महत्त्वपूर्ण राजनैतिक इतिहास बोकेको यो संसद भवन बालेन सरकारको पछिल्लो निर्णयसँगै अब नयाँ पुस्ताका लागि ऐतिहासिक जेनजी आन्दोलन राजनैतिक परिवर्तनका दस्तावेजहरू समेटिएको राष्ट्रिय सङ्ग्रहालयमा रूपान्तरण हुने भएको छ।
अमेरिकामा बसेर नेपालका चर्चित व्यक्तिहरूको व्यक्तिगत जीवनबारे भ्रामक भिडियो बनाउँदै आएका गोर्खाका मेनकुमार गुरुङ विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। सामाजिक सञ्जालमा फिटमेनका नामले चिनिने र आफूलाई रासोपाको कट्टर समर्थक दावी गर्ने गुरुङ विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दा दायर भएको हो। गुरुङले गृहमन्त्री सुदन गुरुङको बैंक विवरण सीआईबी प्रमुखले मिडियामा दिएको भन्दै फेसबुकमा तथ्यहीन र भ्रामक भिडियो पोस्ट गरेको अभियोग पत्रमा उल्लेख छ। सीआईबी प्रमुखले गृहमन्त्रीको बैंक विवरण सार्वजनिक गरेको र नबिल बैंकबाट दबावमा विवरण बाहिरिएको भन्दै उनले फैलाएको अफवाह सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्ध रहेको सरकारी वकिलको कार्यालयको निष्कर्ष छ। रासोपाका नेताहरूकै उजुरीका आधारमा सीआईबीले यस घटनाको प्राविधिक अनुसन्धान अघि बढाएको थियो। हाल विदेशमा रहेका मिनकुमार गुरुङलाई फरार सूचीमा राखेर इन्टरपोल मार्फत नेपाल झिकाउने तयारी प्रहरीले गरेको छ। नेपाल राष्ट्र बैंक अध्यागमन र राहदानी विभाग समेतको समन्वयमा अनुसन्धान सकेर दर्ता गरिएको मुद्दामा उनलाई 1 लाख रुपैयाँसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै सजाय गर्न माग गरिएको छ। साथै अपराध पीडित संरक्षण ऐन अनुसार पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क समेत भराउन माग दावी गरिएको छ।
अब अन्तर्राष्ट्रिय खबर। भारतमा परीक्षा प्रणालीको सुधार र यसको विश्वसनीयता सुनिश्चित गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले प्रविधि क्षेत्रका दिग्गज नन्दन निलेकणीको नेतृत्वमा एउटा हाई पावर टास्क फोर्स गठन घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै प्रधानमन्त्री मोदीले यस टास्क फोर्सको प्रतिवेदनका आधारमा परीक्षा प्रणालीलाई थप पारदर्शी, भरपर्दो र प्रविधि मैत्री बनाउन तत्काल कदम चालिने बताउनु भएको छ। विद्यार्थीको भविष्यसँग खेलवाड गर्नेहरू जेलमा सडिरहेको र उनीहरूका लागि फास्ट ट्र्याक कोर्ट बनाइएको दावी गर्दै मोदीले संसदबाट कठोर कानुनी प्रावधान सहितको नयाँ कानुन ल्याउन लागि समेत स्पष्ट पार्नुभयो। यसैबीच प्रधानमन्त्री मोदीको यो घोषणा लगत्तै विपक्षी दल काङ्ग्रेसले सरकारमाथि कडा प्रहार गरेको छ। काङ्ग्रेस नेता जयराम रमेशले सामाजिक सञ्जाल एक्समा लेख्दै सन् 2024मा निट युजी लगायतका परीक्षामा धाँधली भएपछि सरकारले डाक्टर के राधाकृष्णनको अध्यक्षतामा उच्च स्तरीय समिति गठन गरेको स्मरण गराउनु भएको छ। सन् 2026को जुलाईमा फेरि निट युजी परीक्षामा धाँधली भएपछि सरकारले नयाँ टास्क फोर्स बनाएको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको छ। मोदी सरकारले राधाकृष्णन समितिको 101 वटा सिफारिस समेत पूर्ण रूपमा लागू गर्न नसकेको र विगत 2 वर्षमा नेसनल टेस्टिङ एजेन्सीका लागि स्थायी महानिर्देशक समेत नियुक्त गर्न नसकेको आरोप काङ्ग्रेसको छ।
अब खेल खबर। नेपालको एक दिवसीय क्रिकेटमा ब्याटिङ फ्लप सो जारी रहँदा आइसिसी क्रिकेट विश्वकप लिग 2 को शीर्ष 4 भित्र समेटिने लक्ष्य झन्झन कठिन बन्दै गएको छ। नेदरल्यान्ड्समा जारी त्रिकोणात्मक श्रृङ्खलामा नामिबिया र घरेलु टोलीसँग लगातार लज्जास्पद पराजय बेहोरेपछि नेपाल अङ्क तालिकामा गम्भीर दबावमा परेको हो। विदेशी भूमिमा नेपाली ब्याटरहरू पूर्ण रूपमा असफल साबित भएका छन्। लगातार दुई खेलमा नेपाल 157 रनमै अल आउट हुँदै 160 रनको आँकडा समेत पार गर्न सकेन। नामिबिया विरुद्ध कप्तान रोहित पौडेलले 31 र नेदरल्यान्ड्स विरुद्ध आरिफ शेखले 41 रन बनाउनु बाहेक अन्य शीर्ष क्रमका ब्याटरहरू क्रिजमा टिक्न सकेनन्। यो खराब नतिजासँगै 30 खेलबाट 24 अङ्क मात्र जोडेको नेपाल तालिकाको पुछारतिर धकेलिएको छ। लिग 2मा अब नेपालका 6 खेल मात्र बाँकी छन्। अबका सबै खेल जिते पनि शीर्ष 4मा परेर सोझै विश्वकप छनौट खेल्न नेपालले अन्य टोलीको अनुकूल नतिजामा भर पर्नुपर्ने एउटा जटिल समीकरण बनेको छ। ब्याटिङ संकट चुलिएपछि नेपाली टोलीले आगामी खेलहरूमा अर्जुन कुमाल र भीम सार्की जस्ता ब्याटरहरूलाई प्लेइङ 11मा मौका दिन सक्ने अनुमान गरिएको छ। प्रतियोगिता अन्तर्गत नेपालले आज नामिबियासँग खेल्दैछ। यसअघि भएका नेदरल्यान्ड्स र नामिबिया विरुद्धको दुवै खेलमा नेपाल पराजित भएको थियो। नेपालले लिग 2 को अन्तिम श्रृङ्खलामा ओमान र क्यानाडाको सामना गर्नेछ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।